भगवान श्री हरिको कृपाद्वारा यो शुभारम्भ भएको 51औं झुला महोत्सवका 19औं दिनमा हामीहरू आइपुगेका छौँ, जहाँ सखी रामदेवी उहाँले आफ्नै निवास स्थानमा झुला महोत्सव प्रत्येक वर्ष गराउँदै आउनुभएको यो वर्ष पनि गराउँदै हुनुहुन्छ। हामीले हिजोसम्मको प्रसङ्गमा भगवानको विवाह महोत्सव हिजो धुमधामसँग सम्पन्न भयो। प्रभुको विवाह सारा द्वारकावासीहरू प्रसन्न भए। किन यो सांसारिक लोकको विवाहमा त प्रसन्न हुन्छ, प्रभुको विवाह कस्तो होला? को सवारी भए? स्वयं राज्य लक्ष्मीको रूपमा रुक्मिणी सवारी भयो। अब सम्झनुहोस्, 11 वर्षसम्म ब्रजको लीला भयो, 14 वर्ष मथुराको लीला भयो, अब बाँकी 100 वर्ष भनेको द्वारकाको लीला छ। अब प्रभुले आफ्नो गृहस्थाश्रम शुभारम्भ गरिबक्सेको छ र गृहस्थमा रहँदा गर्ने कर्तव्यहरू धेरै छन्। भागवतले धेरै कुरा बताएको छ। सबभन्दा पहिला के ठान्नु भने आफ्नो परिवार मेरो होइन, तर मेरो हो, तर यो प्रभु कृपाले प्राप्त भएको सम्बन्ध हो भन्ने ठान्नु जहिले पनि। भगवत अनुग्रह बिना कसैको कसैसँग सम्बन्ध जोडिँदैन। न तपाईँहरूलाई हामी चिन्थ्यौँ, न तपाईँहरूले हामीलाई चिन्नुहुन्थ्यो। जब भगवत सम्मुख हुन सकियो, अर्थात् भगवानको नाम रूपी सम्बन्धले जोडियो नि, आज तपाईँहरू हामीहरू सबै कहाँ कहाँ हेर्नुहोस् त, कोही कहाँबाट छौँ, कोही कहाँबाट छौँ, तर जोडाइदिएको धार के हो त भने त्यो जोडाइदिने धार नै भगवत कृपा, भगवानको भक्तिले, त्यो रसले नै हामीलाई जोडाइदिएको हुनाले विवाह, आफ्नो विवाह, जन्म, विवाह र मृत्यु भन्ने कुरा चाहिँ प्रभुको हातमा मात्र हुन्छ। त्यहाँ हामीले भन्ने कुरा होइन। जबसम्म प्रभुको कृपा हुँदैन तबसम्म यो सम्बन्ध जोडिँदैन। प्रभुले त्यो देखाउनु भयो, नत्र कयौँले चाहना गरेका हुन् प्रभुले। यता रुक्मिणीलाई पनि त अरूलाई दिन खोजेको हो, शिशुपाललाई, तर जसले एकपटक भक्तको मुखबाट भगवानको चरित्र सुन्नुभयो त्यो दिन नै हृदयमा, किन हृदयको मालिक त कृष्ण हो, तर चिन्न सकेका थिएन। के हो त भने अन्धकारले ढाकिएको छाती थियो। त्यो छातीमा जुन दिन भक्तहरूको सङ्गम हो, भक्तहरूको मुखबाट निस्केको वाणीद्वारा त्यो हृदयको पर्दा हट्यो, त्यो दिन नै हृदयलाई पति रूपमा नै वर्ण गरेर राख्नुभयो। जसलाई वर्ण, हामी सबैको पति कृष्ण हो। यहाँ कुनै सांसारिक पति भन्न खोजेको होइन। तपाईँ हाम्रो सबैको पति भनेको, मालिक भनेको, आधार भनेको, जो बिना हाम्रो जीवनै छैन, त्यसको नाम हो पति। सम्झनु हो। नाशवानलाई मात्र पति भनेको होइन, ऊ त नाशवान हो। तर जो अविनाशी हो, जो अखण्ड हाम्रो हृदयभित्र बसेर हामीलाई चलाइराखेको छ, निर्देशन गरिराखेको छ, आज यसो गर, भोलि यसो गर, पर्सि यसो गर, जसले परोक्ष रूपमा भित्र बसेर निर्देशन दिइराखेको छ, उसको नाम हो जगतपति। त्यो जगतपतिसँगको सम्बन्ध हामीले पनि गाँस्न पाएको झुला महोत्सव। कहिले पनि त्यो प्रेमको डोरीबाट टाढो रहनु नपरोस्। प्रभुसँग यही माग्दै अब 55औं, 56औं र 57औं अध्याय हामी श्रवण गर्नेछौँ। हरि शरणम। जन्मे रुक्मिणी बाट प्रद्युम्न, जन्मे रुक्मिणी बाट प्रद्युम्न, लिसम्बरले सिन्धु प्रति, फाल्दा खायो माछाले अनि, फाल्दा खायो सम्बरकै गो मत्स्यपछि, सम्बरकै गो माछो चिर्दा निस्के बालक, माछो चिर्दा रतिलाई नै दिए लगी, रतिलाई नै। हुने हुन कस्तो हुन्छ जब यिनै रुक्मिणीबाट एक सुन्दर पुत्रको जन्म भयो। जन्म भएको 6 दिनका दिन नै सम्बरासुरले चोरेर लगेर समुद्रमा फ्याँकिदियो। अब भन्नुहोस् त, हेर्नुहोस् त, भगवानका स्वयं पुत्रलाई भगवानले बचाउन सक्नु भएन। किन? लेखान्त भनेको कसैले मेट्न सक्दैन। जे लेखिएको छ नि जन्मदा, त्यो नभोगी सुख छैन। दाइहरू भजन गाउनुहुन्छ, नभोगी सुख पाए।
यिन्न छ जस्तो कर्म लेखेको। पाइन्छ नभोगिकन सुख पाइएन। आज भगवान्ले के उसले देखेका थिएन होला र त्यहाँ सम्बरासुरले आएर चोरेर छैटौँ दिनको दिन आमाको काखबाट चोरेर लगेर समुद्रमा फ्यालिदिएको प्रभुले नदेखेको होला र? तर लेखेको कुरा प्रभुले पनि मेट्न मिल्दैन। त्यो त जे लेखेर आयो त्यो आएको दिन आयो आयो, त्यो मेट्न सक्ने त अरू कुनै कर्महरू छैन। जब फ्याँकिदियो माछाले निल्यो त्यो बालकलाई, मृत्यु भएन। एक दिन मछुवाराले माछा मार्न भनेर गएको सबभन्दा ठुलो माछो भेट्टायो। उसलाई लाग्यो, कस्तो लाग्यो त भने यो माछो त राजालाई दिन पाए हुन्थ्यो। बल्ल भेटाएको सम्बरासुरकै घरमा त्यो माछो पुग्यो। जसलाई मार्न सम्बरासुरले समुद्रमा लगेर फालेको बालक हो, त्यो बालक माछाबाट फेरि उसैको घरमा पुग्यो। माछो जब चिर्दाखेरि सुन्दर बालक छ, यो त को हो को हो? अति भान्सामा काम गर्ने मायावती थिइन्, उनलाई लगेर पालन पोषण गर्न भनेर दिए। अब बिस्तारो ठुलो हुँदै जाँदा नारदजीले आएर भन्नुभयो, तपाईँ त भगवानका पुत्र हो, सम्बरासुर तपाईँको हातबाट मृत्यु हुने कुरा सुनेर यिनलाई पहिले मारिदिनु पाए त मेरो मृत्यु हुँदैन भनेर भगवानका छोरालाई मार्न भनेर समुद्रमा फ्यालिदिए। तर लेखान्त नमेटिने भन्ने कुरा मार्न फालेको व्यक्ति नै उसैको घरमा पुग्यो हरिसरी। र अन्तिममा युद्ध भयो, सम्बरासुरलाई वध गर्नुभयो। त्यसैले जे लेख्या छ, जसको हातबाट लेख्या छ उसैको हातबाट मृत्यु हुन्छ। त्यसैले हामीले कसैलाई बचाउन पनि सक्दैनौँ, हामीले कसैलाई मार्न पनि सक्दैनौँ। दिन सकिएको हो भनेदेखि उसैले लान्छ, दिन सकिएको छैन भने हिरण्यकशिपुले भनेको छ नि आफ्नो आमाहरूलाई सम्झाउँदै, जब आफ्नो भाइ हिरण्याक्षलाई भगवान वराहले मार्नुभयो तब त्यो बेला आएर सम्झाएको छ, आमा नरुनुहोस्, हे बुहारी तिमीहरू पनि नरौ, हे भतिजा हो तिमीहरू पनि नरौ। हेर मैले शास्त्रमा देखेको छु, यदि प्रभुको कृपा छैन भने घरमै राखे पनि उसलाई कसैले बचाउन सक्दैन। प्रभुको कृपा छ भने जङ्गलमा लगेर फ्यालिदिएको होस् न, ऊ हरेक हन्डर खाएर पनि बाँचेर आउँछ। त्यसैले यो जीवन त भगवानको कृपाले पाएको हो। जहिलेसम्म प्रभु राखिबक्सन्छ त्यहिलेसम्म बस्न पाइन्छ। जुन दिन प्रभुले अब उठ भनेदिन, जस्तो बिहान ओछ्यानमा सुतेको बेला आमा आएर उठ अब भन्ने बेला जुरुक्क उठ्छौँ नि हामी। जुन दिन प्रभुले अब उठ तिमी, तिम्रो बेला आयो भन्ने बित्तिकै जति बस्छु भने पनि हामी बस्न पाउँदैनौँ। आज यही कुरा सम्झाउनु भयो। त्यसैले प्रभुका छोरालाई त हुन्छ भने के हामी अडिग गरेर जबरजस्ती गरेर यो संसारमा रहन सकिएला? कदापि सकिँदैन। प्रभुले सम्झाएको, माछो चिर्दा निस्के बालक, माछो चिर्दा रतिलाई नै दिलगी, रतिलाई नै सम्बरका रति थिइन बसेकी, सम्बर थे काम देवगी, थे काम युवक भएपछि सम्बर मारी, युवक भए आए दम्पति द्वारमती, आए दम्पति द्वार, चिन्न सकेनन् नारदद्वारा, चिन्न सके चिनेर सारा भए खुसी, चिनेर सारा। कस्तो देखिन्छ साक्षात प्रभुको प्रतिबिम्ब, भगवान जस्तै जुन रूप प्रतिबिम्ब प्रद्युम्न हरिपाठे प्रति कामदेव नै रम्य, कामदेव नै रम्य हुन्थे आमा हरू पनि मोह, हुन्थे आमा अरू स्त्रीको के गरौँ कुरा, अरू स्त्रीको के गरौँ। श्री हरि शरण, श्री हरि शरण, शरणं, श्री हरि शरणं,